होइन। अनि मैले चाहिँ हजुरहरूलाई एउटा खुसीको कुरा सुनाउनको लागि चाहिँ खासमा भ्लग स्टार्ट गरेको होइन।
मेरो बर्थडे आउँदैछ, बर्थडेमा गिफ्ट आइहाल्छ नि।
ओ
के हो के हो के भयो के भयो? आमामामा फुई, बाप्रे बाप्रे, ल ल ल, बाप्रे, अलिअलि मुनि मुनि मुनि।
दामी, ल हेर्नु, ल हेर्नुहोस्।
के अरे मुवा, के अरे?
र त्यो रेड लुगा चाहिँ मलाई दिनु है, मलाई ठिक्क हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
पठाउनु भएको चाहिँ गोमा श्रेष्ठ हात्तीगौडाबाट पठाउनु भएको रहेछ।
काठमाडौँ
हात्तीगौडा भनेको काठमाडौँ हो।
काठमाडौँ।
ए ल,
Welcome back to our YouTube channel. So आज चाहिँ म बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु है साथीहरू। अनि किनभनेदेखि अब हेर्नु न साथीहरू, यस्तो दिनभरि यति घाम छ, यति धेरै घाम छ, यति धेरै घाम छ होइन। अनि आज चाहिँ घामले गर्दा हामी कहीँ हिँडेनौँ। अनि आज चाहिँ हामीले घरैमा यस्तो काम गऱ्यौँ कि सासु बुहारी भएर यस्तो मच्यौँ कि साथीहरू, बिहान हामी लगभग 7 बजीदेखि मचेको, अघि 11 बजीसम्म मचिँदा चाहिँ हामीले यो सब लुगाहरू धोएर, यो लुगाहरू यहाँदेखि हेर्नु, यो डोरी हेर्नु, यो डोरी हेर्नु, त्यो पल्लो डोरी हेर्नु, अनि भएन भने यतातिर हेर्नु, यो अगाडि पछाडि सबतिर म मेरो बुढो उपर खुट्टी बसिरहनु भयो। यो सब हामीले आज बिहानभरिमा कम्प्लिट गऱ्यौँ साथीहरू। अनि त्यस पछाडि चाहिँ अहिले बेलुका बेलुका भयो होइन। अनि मैले चाहिँ हजुरहरूलाई एउटा खुसीको कुरा सुनाउनको लागि चाहिँ खासमा भ्लग स्टार्ट गरेको होइन। किनभने आज चाहिँ म भ्लग नबनाउनु पऱ्यो, किनकि भ्लग एउटा छँदैछ, त्यही अपलोड गर्नु पऱ्यो भन्ने सोचेको थिएँ। तर मलाई कस्तो भयो भने मेरो भुइँमा खुट्टै भएन, अब म के गरौँ के गरौँ भयो। त्यही भएर साथीहरूलाई एउटा कुरा सेयर गर्नुको लागि चाहिँ मैले भ्लग स्टार्ट गरेँ होइन साथीहरू। अब गर्मी चाहिँ यस्तो धेरै, अनि म एकदम धेरै ह्याप्पी छु। म जस्तो ह्याप्पी त सायद यो संसारमा कोही पनि छैन होला जस्तो लाग्न थालिसक्यो अचेल त। किन हो किन साथीहरू, अनि नुहाइ गरेर राम्री भएर अनि म भ्लग स्टार्ट गरेको होइन। अनि सो त्यही हो साथीहरू, अब म तपाईँहरूलाई खुसीको कुरा त सुनाउँछु, तर त्योभन्दा अगाडि चाहिँ गर्मीले धेरै हिट भइएछ कि साथीहरू। ऊ खरबुजा ल्याएर फ्रिजमा राखेको, त्यो खरबुजाले चाहिँ मलाई खा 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 भनिराखेको छ। अनि आज धेरै घाम चर्केको दिन चाहिँ अब तेरो पाला आयो भनेर चाहिँ अब त्यो खरबुजालाई चाहिँ म यस्तो छिनाउनेवाला छु। त्यसलाई अब त्यसको बन्दोबस्त गर्नु पऱ्यो सबभन्दा पहिला। त्यस पछाडि म तपाईँहरूलाई गुड न्युज सुनाउँछु, त्यो के हो, अनि हेर्दै जानु होला साथीहरू। अब आजको दिन यस्तै छ, रमाइलो छ होइन। सबैजनाले त्यो उसमा गिफ्ट पाएको भिडियो पनि मजाले हेरिदिनु भयो, कमेन्ट पनि राम्रो राम्रो गरिदिनु भएको थियो। ओहो, मेरो बुढाले पनि निकाल्दै हुँदो रहेछ त, मादल जस्तै छ,
अनि खाना खाना मन लागिसक्यो त। आमा
मादल जस्तै छ ट्याक्कै। पहिला पखाल्नुपर्छ यसलाई सलक्क बाहिर, त्यस पछाडि त्यो हुन्छ।
कस्तो चेको यार हो, केमा झारा लगाएर पखालौँ।
अनि त्यस पछाडि त्यो बोर्डमा काट्ने हो, बोर्डमा टक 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 काट्ने हो।
लु अहिले अहिले अहिले
अनि मैले चाहिँ दाल भात पनि बसाइसकेँ, किनकि यो गर्मीमा आमामामा अँ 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 हो अँ चिसो भयो, चिसो भयो, त्यो बडी फुलेर अहिले यत्रो हुन्छ,
अहिले कस्तो जिम गरे यार कान्छी,
अनि त्यो बडी फुलेर यत्रो हुन्छ, यत्रो यत्रो यत्रो, अँ गाह्रो हुन्छ।
होइन फुलेर यत्रो भयो भने गाह्रो हुन्छ। होस्।
बस नै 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 हुँदैन। अहिले बडी फुलेर यत्रो भयो भने त म के गर्नु साथीहरू, फेरि दाइमा त लामो खेल्नै सकिँदैन फेरि, बडी फुलेर यत्रो भयो भने त। त्यही भएर धेरै जिम नगर्नु बुढा, जे छ त्यही पखालेर थपक्क लिएर आउनु।
कस्तो मजाले थुक्क तातो खरबुजा, चिसो खरबुजामा तातो उयो हालिएछ फेरि पानी, होइन?
होइन केही हुँदैन, भित्र त चिसै हुन्छ नि त। कति भइसक्यो फ्रिजमा हाल्दा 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 हाल्दा, आमामामा आज चाहिँ अब खाइदिउँ साथीहरू। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यसलाई पनि पखालेर ल्याउनु। यो गर्मीमा
झन् उतो उतो एउटा आँट त
चाहिँ अब यस्तो मजाले खरबुजा खाने भन्ने सोचेर चाहिँ आज चाहिँ खरबुजा खाने भनेरै, अनि त्यही भएर मैले भ्लग पनि स्टार्ट गरेँ।
उता आँट राख्न, म चिसो पानी हाल्छु कि यसमाथिबाट। अँ त्यो आँट अर्को
अनि भ्लग पनि स्टार्ट गर्नु पऱ्यो, खरबुजा नि अब त्यतिकै काटेर खानु पऱ्यो भ्लग बनाइ बनाइ। अनि त्यस पछाडि साथीहरूलाई गुड न्युज पनि सुनाउनु पऱ्यो साथीहरू भनेर, त्यही भएर मैले आज भ्लग स्टार्ट गरेको। अनि त्यही हो, सबैजनाले भन्दै हुनुहुन्थ्यो दिदी अलिकति चुलबुल चुलबुल नगरिकन भ्लग बनाएको त हेर्न मजै आएन भन्दै हुन्थ्यो। त्यही भएर आजदेखि फेरि चुलबुल चुलबुल।
आफ्नो हुन्छ नि त होइन, भ्लग बनाउने तरिका पनि।
अनि सबैजनाले त्यही भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यो अलिकति हाँसेर अलिकति चुलबुल चुलबुल नगरिकन बनाउनु भएको भ्लग त खोइ मन परेन हो हामीलाई त। पहिला जसरी बनाउनुहुन्थ्यो त्यसरी नै बनाउनु भन्नु थाल्नुभयो, त्यही भएर अब जसरी बनाउँथ्यो त्यसरी नै बनाउनु थाल्नु, त्यसरी नै बनाउनु थालेको साथीहरू होइन।
ठुलो निकाल न
अनि हाम्रो आयुष पनि स्कुलबाट आइसक्यो, यहाँ मुखसुख धुँदैछ। गर्मीले कस्तो भयो आयुष हालत?
यहाँ यो चाहिँ गर्मी भएर चिसो पानी हालेको क्या माथिबाट पखालेर, अनि चिसो पानी हालेको।
गर्मीले बिचरा मेरो छोरो।
त्यति गरेपछि भित्र चिसो हुन्छ नि त खरबुजा।
खासमा त फ्रिजमै राखेको थियो।
फ्रिजमै राखेको थियो तर पानीमा फेरि हाल्यौँ नि त हामीले।
लु तपाईँ यो फोन बोक्नु, म गर्छु।
ल ल साथीहरू, खरबुजा खानु पऱ्यो नि त जाडोमा, ए गर्मीमा।
लु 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 लिनु।
ल ल अब हाम्रो कान्छी चाहिँ यहाँनिर चाहिँ यी काट्ने, बाहिर काट्ने होइन कि होइन?
अब म काटकुट पार्छु, सबै थोक गर्छु होइन, बाहिर जाने हो, यसलाई यहाँ पखालेर ल्याउँछु।
अँ त्यो पखाल त, पखाल त यो। आम्मामा कान्छी के हो आयुष तिम्रो पारा? के गरेको तिमी त पुरै मुख धोएर? खोइ खोइ हेर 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 खोइ के हो यो? हँ के हो पारा तिमी त? बाफ्रे बाफ। लो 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 ल कान्छी अब
लड्छु नभन्न।
खरबुजा खाने जति आऊ है, नखाने जति जाउँ है, खाने जति आऊ है भन्ने हिँड्ने।
अँ लु जाउँ लु जाउँ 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 जाउँ
आउनु है बुवा, खरबुजा खान आउनु है।
कान्छी
आमामा यस्तो गर्मी छ नि, साँच्ची होला यो गर्मीमा यो कपाल नुहाएर छोड्दा पनि गर्मी भएर आएको के, सुक्छ भनेर छोडिदिएको, तर गर्मी भइरहेछ।
ल हो अँ हो के कपाल के सुक्छ? कपाल नकि
नुहाएको नि अघि नुहाएको नि कपाल मात्रै हो, टाउको, जिउ, खुट्टा, नाक, भुँडी, आँखा सबै नुहाएको।
अँ है आमामामा ल ल ल ल अब हामी चाहिँ यहाँनिर हेर्न सकिन्छ।
अँ चिसो
आयुषले चिसो नलाइदेऊ, लु खरबुजा उयो गरौँ। ल के हो यहाँ त पुरै बाफ्रे बाफ्रे, यहाँ त खरबुजा हेर्नु त साथीहरू नुहाइ नुहाइ गरिदिएको।
नुहाइ नुहाइ गरिदिएको।
आमामा के हो त्यो
यो के के टाँसिन्छ टाँसिन्छ नि हौ, कोट्याइदिएको नि।
है? लो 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 लो
आमामामा यस्तो गरम छ। हिजो तपाईँले मलाई किन्दाखेरि कति सानो खरबुजा किनेको भन्नुहुन्थ्यो होइन, खरबुजाको पावर हेर्नु है।
हो त अनि। ल ल हेर्नु, ओहो रातो रहेछ त।
ओहो कस्तो रातो रहेछ त हौ। अँ यो रातो भए अनुसारको स्वाद पनि भइदियो भने त हुन्थ्यो होला।
आमामामा बिचमा पल्टी कसेर गर्न त राम्ररी आरामले।
मलाई यस्तै सजिलो भइरहेको।
नानी नुन पनि ल्याउ न अलिकति, नुन छ मिठो हुन्छ त।
नुन नानी यो चाखा त गुलियो खाएको छैन, चढाउनु पर्छ।
चढा त चढाउनु पर्दैन।
चढाउनु पर्दैन।
बारीको होइन नि त, बारीको चाहिँ चढाएरै खानुपर्छ।
मिठो छ
मिठो छ। लु बस्नु, म यतापट्टि आउनु।
किन चाहियो नुन चाहिँ तँलाई?
नुन छ, अलिकति नुन हाल्यो भने दामी हुन्छ नि, बिरे नुन होइन नानी?
बिरे नुनसँग होला नि। अँ बिरे नुन लिएर आऊ।
त्यो नुनको पट्टै ल्याऊ। लु लु आमामामा बब्बाल यार।
ल्याइदिनु न।
हेरो के हो के हो के हो के हो के?
ओ my God,
आमामामा फुई बाफ्रे बाफ्रे।
कस्तो दामी। ल हेर्नु, ल हेर्नुहोस् यहाँ
ल ल ल ल बाफ्रे बाफ, अलिअलि मुनि मुनि मुनि। लु हेर्नु त साथीहरू, बाफ्रे बाफ्रे। ल त्यसलाई अलिकति उयो गरेर चार्लीलाई देऊ, चार्लीलाई पनि दिनुपर्छ नि
यत्तिकै पारिदिउँ।
हुँदैन।
खरबुजा।
यो दिनुपर्छ हौ रातो चाहिँ, के को बोक्रा दिनु, गेडा निकाल्नुपर्छ।
अँ रातो गेडा, त्यो चार्लीलाई चाहिँ यो गेडाहरू दिनु हुँदैन, गेडा बिना।
गेडा होइन, बिउ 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 निकाल्नुपर्छ।
बिउ बिउ हो कि गेडा हो जेसुकै होस् न, पलाउँछ आइस पलाउँछ, पछि 2-4 वर्ष पछाडि पलाउँछ।
यसलाई रोप्यो भने पलाउँछ।
ल म पलाटी कसरी बस्दिएको, तपाईँले यसरी नै बस भन्नुभयो।
ल ल हेर्नुहोस् त यहाँनिर आमामा आज त के हो बब्बाल
आहा,
के आहा न ओहो। लु दामी मुवाले उयो लिनु जानुभएको होइन, बिरेन नि ल्याउनु भएछ त।
कस्तो गर्मी भएको छ।
लु त
अर्को पाटे त्यो गरा गरा परेको हुन्छ नि, हो त्यस्तो खालको ल्याऊ न।
कस्तो गरा गरा
कस्तो गरा गरा भनेको?
यस्तो क्या सर सर त्यो घुर्मी जस्तो गरा गरा परेको हुन्छ क्या, यस्तो सेतो हरियो सेतो हरियो भएको।
कहाँ गएको आइस तिमी?
ए त्यो चाइनिज?
चाइनिज हो त्यो?
खोइ मैले त त्यस्तै सुन्थेँ चाइनिज भन्ने जस्तो लाग्थ्यो है।
के को चाइनिज हुन्छ हौ? होइन होइन,
खोइ खोइ म त थाहा छैन। लु मुवा त्यहाँ बस्नुभएको, बस्छु। ल ल ल हाम्रो त खरबुजा।
हामी यसरी नै टोकौँ ल, यसरी नै
हँ आमामामा के हो यो त?
पार्दै पार्दै टोकौँ ल।
खोइ मुवा अलि रियाक्सन देखाउनु न हौ।
कस्तो छ?
लु यो टोकौँ।
कस्तो मिठो छ के रे यार।
टोकौँ टोक्नु टोक्नु ल, एक एकवटा टोक्नु ल।
एकछिन कुर्सी।
ल यो लु हेर्नु साथीहरू, लु हेर्नुहोस् खरबुजा।
अँ टोक्ने नै हो क्या, गम्ने गम।
आमामामामामा लु आयुष टोक त तिमी पनि। लु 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 ल यसरी देखाउ त टोकेको। लु साथीहरूलाई आमामामा आमामा मिठो छ।
लु यो चाहिँ बुवाको ल।
खोइ यो चाहिँ बुवाको मुवा। आमामा लु
मुवा बोल्नै नसक्नु भयो,
ए
लु त
मुवा स्वादमा टुटुप्प डुब्नुभयो।
खै
हेर्नु साथीहरू, यो जाडामा ए गर्मीमा यो खरबुजा कति गर्मी बढेको छ साथीहरू होइन। सबैजनाले यो कुरा चाहिँ के बुझ्नु होला भनेदेखि यो गर्मीमा काँक्रा र खरबुजाको सेवन चाहिँ धेरै गर्नु होला, किनभने जसले पानी खान सक्नुहुन्न नि, अब म त दिनको 7 लिटरदेखि 8 लिटर पानी त म कम्प्लिट
अँ हो त, हामी पनि कति खान्छौँ काँक्रा।
यो त अलिक खल्लो खल्लो के नानी, अस्ति हामी हलेसीबाट आउँदा को साह्रै मिठो हौ गुलियो।
खान्छु होइन। अनि ल्याउनु भएन बोकेर?
ल्याइन नि, अब यस्तो काटेर चाना चाना बेचेका बाटोमा किनेर खाएको थिएन।
ए गेडा गेडा थिएनन्, डल्ला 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 भएको चाहिँ ल्याउँदा
अनि यो
बाहिर
पनि हुन्छ।
बिहा खाँदा हुन्छ?
भोलि पर्सि यता नाकबाट यता कानबाट हाँगा निस्किन्छ र खरबुजा फल्छ कि, अनि खानुपर्छ ल।
मलाई पनि बिहा गर्दैन, बिहा मलाई पनि
एकछिन बस्नु त।
के गर्न आँटेको नानी?
आँट्छ हौ।
त यहाँ आमामा नुन हालेको मैले चक्कसँग। यहाँ चाहिँ
मिठो आज मुवा योभन्दा गुलियो कस्तो हुनु, गुलियो खाने
मुवालाई अब मुवाले आफैले अब उहाँ खानु भएको थियो अरे नि त, त्यो के अरे कहाँनिर अरे मुवा।
अझ अझ गुलियो जस्तो लाग्यो क्या
आ
होइन, यो गुलियो हो।
भन्नु खोजेको।
योभन्दा गुलियो त कहाँ अनि हुन्छ त, खरबुजा दामी रहेछ। आज पनि ल्याउनुपर्छ ल हिजो ल्याएकै ठाउँबाट, त्यो एउटा दाइकोबाट ल्याएको थिएँ, आँखा झिम्काउँदै अँ दाइ खरबुजा कस्तो छ भनेको, मिठो छ बहिनी भन्यो।
बबाल है। के अरे कसो गरेछ अरे त यहाँ?
यस्तो गरेर दाइ खरबुजा कस्तो छ भनेको, मिठो छ बहिनी भन्यो। अनि भरे मिठो रहेनछ भनेको, फेरि लिएर भन्यो। अनि कति केजी लाने भन्यो, 2 केजी दिनु भनेको, 2 केजी त हुँदैन बहिनी, 3 केजीमा 3 केजी लैजाऊ ल भन्यो, 3 केजीको लिएर आएको।
हाम्रो कान्छी त फेरि पट्याइहाल्छ नि मान्छेहरू त, होइन मुवा?
कस्तो मिठो भयो।
म त जान्दिनँ नानी,
आउँदैन मलाई त्यसरी आँखा झिम्काउनु।
आँखा त झिम्काउन मजाले आउँछ तर पट्याउन चाहिँ आउँदैन।
ए
कान्छी त पट्याइदिन्छ होइन? के गर्छ कान्छी?
हामी त अहिले बुढा पनि भयौँ होला नि त हौ, त्यही भएर पट्याइँदैन नि। के पट्याउनु अब, त्यति पट्याउँदा पनि पैसा
पानी चाहिँ अति धेरै हुन्छ है।
यो खानु पऱ्यो।
नदिने भए पो लिइहाल्छन्।
यो खान त भरे अर्को ल्याउनु पर्छ।
अँ हुन्छ। पानी त कस्तो साह्रो हो।
एउटा चामच राख, काटिँदैन भरे ल्याएको एउटा चामच राखेको छ।
हो
यसलाई बिचरा राख न।
भएन खाएको,
के भन्ना नि,
मुख मात्रै चिलायो।
अनि कनाइदिन्छु म अहिले।
बनाइदिनुहुन्छ मलाई।
ल
कहाँ राखौँ है यो? यो त अझै छ नि, के गर्नु, टोक्नै पाइएन। बिच्चा कसरी टोक्नु, यसलाई काट्नु पऱ्यो कि त?
टोक्नु पाएन फेरि।
अब मलाई यो भात न त बिच्चामा हात त दुइटा हातले, तँ त सक्छस् त।
यसले काटिँदैन हौ चट्ट।
लु न, त्यति मलाई जुठो त के हुन्छ त।
ल ए
के छ त पानी अनि?
लु साथीहरू, यहाँ मुवा मुवा
हौ के भनेको भन्न, के भनेको मुवा भनेर छोडिस् त बोल्न।
खरबुजा। अब खाना पाउँदा कसले बोलिरहन्छ होइन?
ए गिफ्ट आएको भिडियोमा के कमेन्ट आयो भन्नु नि त मुवाले, भन्नु न।
यो राख्दा हुन्छ भयो।
माया गरेर भन्नुभएको त अब के भनिराख्नु
के भनेर माया गर्नुभयो तपाईँलाई भन्नु न। के अरे मुवा, के अरे?
त। त्यो रेड लुगा चाहिँ मुवालाई दिनु है, मुवालाई ठिक्क हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब किन अब उसलाई लगाएको लुगा किन लाउनु, म मन पर्यो भने लगाइहाल्छु नि होइन।
उसले लगाएको लुगा
उसलाई ल्याइदिएको लुगा किन मैले अहिले लगाइहाल्नु, उसले लास् न।
हो। अब यसमा भनेको तपाईँहरूको
मैले त लाउनु भनेको त, अब कहिले कहिले लाउनु मन लाग्यो भने लाउला न भन्नुहुन्छ।
होइन पख्न, मेरो बर्थडे आउँदैछ, बर्थडेमा गिफ्ट आइहाल्छ नि मलाई पनि।
के अरे?
यहाँ
मेरो बर्थडे आउँदैछ, बर्थडेमा गिफ्ट आइहाल्छ नि।
म आफ्नै बर्थडेको
मैले अघि भनेको यहाँ धोरा सुकाएको छ लाउनु भनेको, यो भेज चोटो छ पछाडि छोपिँदैन मजाले, त्यही भएर लाउँदिनँ
मामु यो कसरी खाने?
अनि त्यो चाकै नछोपिने के लाउनु त अनि, त तिमीहरूलाई ठिक्क हुने लुगा छ अनि।
भन्नुभयो। त्यही भएर लाउनु भएन। अब साथीहरूले फेरि यो बुहारीले दिन भन्नुहुन्छ होला, मैले त
मामु यो
के भयो?
लाउनु भनेको।
मेरो पनि
के
लु फेरि हाम्रो
यो हौ काटिएन।
काटेन?
घरमा कस्तो छ भने नि, यो बुहारीलाई गिफ्ट आएको लुगा बुहारीले नै लाउनुपर्छ, यो सासूलाई गिफ्ट आएको लुगा सासूले नै लाउनुपर्छ, सासूको लुगा बुहारीले लाउनु हुँदैन, बुहारीको लुगा सासूले लाउनु हुँदैन भन्ने छैन। म मुवाको लुगा पनि लाउँछु, तालपानीमा डेरीकै हाफ प्यान्ट र भेस्ट त लाएर हिँडिदिन्छु म। मुवाले भन्नु चाहिँ बाउको हाफ प्यान्ट लाएर हिँडिस् भनेर कहिले कहिले लगाइदिन्छु घर बस्दाखेरि होइन।
हो,
अनि अब दिजु र म हुँदा त झन् दिजु र म त एउटै लुगा लाउँथ्यौँ। दिजु र मेरो त साइज पनि एउटै हो होइन। अनि आमाको लुगा बुहारीले लाउनु हुँदैन, बुहारीको लुगा आमाले लाउनु हुँदैन भन्ने हाम्रो घरमा चाहिँ
यसमा भूत लाख
निकाल निकाल।
त्यस्तो छैन।
कहाँ छ?
मुवालाई मन पर्यो काहीँ अब नयाँ लुगा अस्ति अस्ति अब साइज ठुलो भएको लुगाहरू छ, नयाँ लुगा हो भने मुवालाई मन पर्यो भने काहीँ जाँदा लाउनु भन्छु म त, लाउनु भन्छु।
हो
म चाहिँ मुवाको लाएर हिँडिदिन्छु साडीहरू हो, राम्रो राम्रो कहीँ जानु पर्यो भने।
हो।
छैन अब खाइ।
कुर्ता सुरुवाल मात्रै ठिक्क हुँदैन मुवाको।
छानी छानी लाउँछ साडी,
के अरे
मुवाको कुर्ता सुरुवाल मात्रै मलाई ठिक्क हुँदैन, साडीहरू सबै ठिक्क भइहाल्छ।
साडी त छानी छानी लाउँछ।
हो,
अनि अझै कुर्ता सुरुवाल पनि फिट हुने भए त म त कुर्ता सुरुवाल पनि लाएर हिँडिदिन्थेँ मुवाको त।
म चाहिँ खाएको खाइछु है साथीहरू,
अनि अब मुवा कहीँ हिँड्नु पर्यो भने मलाई सोध्नुहुन्छ नि त कुन लुगा लाउँ भनेर।
खरबुजा मात्रै खाएँ।
अनि अब मसँग राम्रो लुगा छ, ठिक्क हुने लुगा छ भने त मुवालाई यो लाएर जानु भन्छु नि त।
नानी नुन हाल्दैछौ? नुन लिएर आउन अलिकति।
त्यस्तो हो हाम्रो चाहिँ होइन। यो बुहारीकै हो, मुवाले लाउनु हुँदैन, अब यो सासूको हो, बुहारीले लाउनु हुँदैन भन्ने चाहिँ हाम्रो घरमा छैन।
काट त अलिक अलिक उयो गरेर काट, अलिक उयो गरेर काटे, टोक्नै पाइएन।
झन् दिजु र म त सबै लुगा सेयरिङ गरेर लाउँथ्यौँ भनेपछि बुझ्नु न, सबै सेयरिङ हुन्छ दिजूको र मेरो त साइज एउटै हो नि त,
हो है
सहने सामानको त लाउँछु,
त्यही भएर।
है। ल म त
नसहने छोटो त साह्रै छोटो त मन पर्दैन।
छोटो चाहिँ लाउनु अब यो भेष छोटो भयो पछाडि छोपिँदैन। अब मुवालाई चाहिँ अलिक यस्तो छोपिने टाइपको, यो पछाडि छोपिने टाइपको चाहिन्छ,
मलाई चाहिँ यता तल अलिक तलसम्म छोपिने होस् जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही भएर।
राख नानी, त राखिदेऊ बाबा।
यति खानु नि त, यो राखिदिन्छु। आधी खानु तपाईँ
त खा न, त खा, त खा, भयो भयो, म खान्न, भयो भयो,
मलाई
खानुभयो तपाईँले?
खाएँ मैले, खाएँ।
आधी मलाई दिनु,
होइन, बाबाले पनि आधी खानुभयो होइन, आयुष पनि खायो भने दुइटा दुइटा खायो होइन।
खा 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 न, खा खा, मैले नि खाएँ, खा खा।
लु मुवाले खानु खानुभयो,
मलाई दिनु न त आधी भनेको।
लु खाऊ न त। ल
अरू पनि ल्याउने ल, भोलि भरे गएर खरबुजा।
अलि धेरै ल्याउनु पर्ने रहेछ हौ।
खाऊ खाऊ।
काटिन।
मैले चाहिँ मुवालाई के भनेको भने नि साथीहरू, कहीँ जानु पर्दाखेरि अब मेरो कहिलेकाहीँ साइज ठुलो भएको लुगाहरू आउँछ नि त होइन, अनि लाउनु भने क्या मैले, लाउँछु भन्नुभयो त, लाउँछु भन्नुभयो त, हाम्रोमा त्यस्तो हुँदैन। त्यही भएर साथीहरूले यो रातो लुगा मुवालाई मुवालाई भन्दै हुन्थ्यो, मैले मुवालाई लाउनु भनेको, तर मुवाले नै मलाई ठिक हुँदैन भन्नुभयो नि त।
यो एउटा कसलाई? मुवालाई यो यसलाई उयो गरौँ गरौँ कान्छी, यो बिचमा रह्यो क्या।
होइन, ठिक्क हुने त लगाइहालिन्छ,
यहाँ त
कसको यो?
ठिक्क नहुने लगाइ। आयुषको
आयुषको
यो गर आइस पुरै खान, पुरै खान होइन, म यो खान्छु।
देऊ बाबालाई, यो खाओस् ल खा।
ब खा आइस खा।
यो आयुषकै हो, आयुषकै हो,
यो किन नखाएको नि?
ए
खा लु खा।
नुन ल्याउनु न हौ।
अब त्यत्रो नुन चर्को नखाऊ, ठिक्क खाऊ न।
आमामामा मजाले खायो है।
दुईवटा खरबुजा खाइसक्नु ल।
गुदीभन्दा बोक्रा धेरै हुन्छ
मुवा र म खरबुजा च्यालेन्ज गरौँ न, एक एकवटा ल्याएर,
बाबा। मलाई नगर,
ए
मलाई म एउटा खरबुजा खाइसके पो अनि सक्दिनँ त।
एक एकवटा खरबुजा क्या
तर म गर्नुपर्छ पक्न अलिक समय।
नसकेको हामी खान्छौँ हो। ल
म सक्दिनँ आयुषलाई बरु म आची
लु लु यही च्यालेन्ज गरौँ न, यही गरौँ न अहिले, यो एकैतालमा खाइदिन्छु म।
यो बुवालाई राखिदिएको क्या, अब ल्याउने बित्तिकै काटिँदैन भन्नु थाल्नु उहाँले।
काटिँदैन नि त, अनि भोलि नि हिँडिहाल्नुहुन्छ अनि।
बिहान जाँदाखेरि काटेर लग्नु भयो त उठ्यो त।
तर भोलि त जानुहुन्न होला।
ए अनि भोलि जानु न लु खाइ,
ल ल ल अब भरे ल्याउने। अँ खाइदियो अरे बिच्चा काट।
खाइदियो खाइदियो होला, भोलि जानुहुन्न।
भोलि जानु न, म अर्को ल्याउँछु।
बुवा राति आउनुहुन्छ, नखानु खानु। तिमी चाहिँ नगर न, देऊ खाना मामुलाई देऊ, मामु बाबाले खाउन्।
तिमीलाई दिइसकेँ मैले। अब
तिमीभन्दा साना छन्, खाना देऊ न बाबा।
उरी नहौ नुन। म नुन हालेर
ल्याउन लौ, तिमीलाई दिन्छु म, लौ चिरेर दिन्छु,
खोइ केमा खान्छ सर?
खाऊ के छ खानु।
ल लौ
ल नुन।
नुन लिने होइन हाम्रो आइस।
यो राखिदिन्छु, खाऊ।
ल खरबुजामा कति धेरै पानी हुन्छ है।
अनि त यसले त यो पानी हो नि त, अनि शरीरलाई दिने पानी नै।
हाम्रो मुवा पानी खान सक्नुहुन्न, दिनमा 1 लिटर पनि मरेर खानुहुन्छ। तपाईँ खानुहुन्न, 2 लिटर पनि बल्ल बल्ल।
म त सक्दिनँ, म एक बुवा र त
यो घरमा सबभन्दा धेरै पानी खाने को हो? अनि बुवाले पनि 3-4 लिटर त खानुहुन्छ।
बुवा त धेरै खानुहुन्छ, राति उठेर नि घट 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 गरेर खानुहुन्छ।
म नि खान्छु,
म
ल साथीहरू अब हामी
म त झन्डै दिनको 7 देखि 8 लिटर त कम्प्लिटै गर्छु, त्यति त
7 देखि 8 लिटर हाम्रो कान्छी खान्छ। ल
खान्छु। यो पानी वाटर बडी हो मेरो चाहिँ।
चाहिँ सक्दिनँ हौ पानी खान धेरै।
ल साथीहरू अब खरबुजा खाएँ ओरे होइन, अब म चाहिँ बाहिर निस्किन आँटेको। अनि बाहिर चाहिँ कहाँ जान आँटेको भन्नुहुन्छ होला, अघि मैले हजुरहरूलाई भनेको थिएँ नि एउटा खुसीको कुरा सुनाउनु छ भनेर। सो त्यो चाहिँ के हो भनेदेखि भर्खरै कुरियर अफिसबाट फोन आएको थियो साथीहरू, सामान आएको छ अरे होइन। अनि त्यही भएर चाहिँ मैले त्यही कुरा सुनाउनलाई चाहिँ हजुरहरूलाई अघिदेखि मैले खुसीको कुरा छ, खुसीको कुरा छ भने कस्तो सामान आएको छ अरे, यति धेरै माया गरेर होइन यति धेरै सामान पठाइदिइसक्नु भयो होइन। हामीलाई अब देश विदेशबाट होइन, विदेशबाट पनि माया गरेर यति धेरै गिफ्टहरू पठाइदिनुहुन्छ, यति धेरै सामानहरू पठाइदिनुहुन्छ होइन।
तेरो यता यता आइज न। अनि तेरो ड्रेसअप त खतरा छ त कान्छी।
किन
आमामामामा के हो ड्रेसअप त? अनि उता फर्के त पछाडि।
अनि के भयो सर्ट लगाएँ, के भएको छ र?
आमामामा यसको ड्रेसअप हेर्नु न साथीहरू, के के गर्छस्, के के लाउँछस् हौ तपाईँले?
किन राम्रो देखेको छैन? यो जामा हो, यो भनेको समरमा लाउने ड्रेस हो यस्तो होइन।
होइन मलाई त के हेर्नु हेर्नु जामा रातमा त अनि
अनि आउटर लगाएँ, अघि चाहिँ घर बस्दा चाहिँ लगाएको थिइनँ आउटर, बाहिर हिँड्दा त लाउनै पऱ्यो नि त, त्यही भएर।
ए तेरो पनि खत्रै छ है लुगा लगाई।
कस्तो देखेको छ साथीहरू, अब झन् कस्तो दामी दामी ड्रेसहरू आएको छ गिफ्ट होइन। कहाँ जानु घुम्न र लाउनु भइरहेछ, के गर्नु साथीहरू, यो गर्मीमा कहीँ जाने ठाउँ छैन।
गर्मीमा जाने ठाउँै हुँदैन नि फेरि। मलाई त रिसोर्टहरूतिर जान मन लाग्छ क्या, रिसोर्ट हुन्छ नि त्यहीँ स्विमिङ पुल होस् होइन, त्यस्तो कहाँ कहाँ छ एकचोटि मलाई कमेन्ट बक्समा भनिदिनु न।
अनि अब देश विदेशबाट यति धेरै माया गरेर भ्लग हेरिदिनुहुन्छ, यति धेरै माया गर्नुभएको छ, यति धेरै सामान गिफ्टहरू पठाइदिनुहुन्छ होइन। सो एकदम धेरै ह्याप्पी छु क्या म चाहिँ। अब हिजो पनि देखिहाल्नु भ्लगमा यस्तो धेरै राम्रो राम्रो सामान ड्रेसहरू आएको थियो होइन। त्यो चाहिँ अब म कहीँ घुम्न जाउँ न, कहीँ जाउँ न भनेर लगाउन खोजेको साथीहरू, तर अब कहीँ घुम्न जान पनि पाएको छैन, के गर्नु गर्नुभयो। त्यही भएर अब यो ड्रेसहरू म के गरौँ भनेर सोचिरहेको छु। अब नेक्स्ट प्लान गर्दैछौँ कहीँ घुम्न जाऊँ, कहीँ रिसोर्टतिर हुन्छ कि कता कतै घुम्न हुन्छ कि भनेर जाउँ भनेर सोचिरहेको छु। अनि त्यही भएर साथीहरू सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, यति राम्रो राम्रो सामान पठाइदिनु भएको छ, उहाँहरूलाई सबैजनालाई फेरि पनि thank you so much, धेरै धेरै माया। सधैँ यसरी नै माया गरिदिनु होला, सधैँभरि यसरी नै भ्लग हेरिदिनु होला। निश्चल कविता भ्लग भन्ने उहाँ जिस्काउँदै हुनुहुन्छ हाम्रो सिस्टर ब्रदरहरूले। ल अब हामी निस्केको साथीहरू होइन, अब हेरौँ सामान के आएको रहेछ, के के रहेछ। सो अब त्यो चाहिँ अब पाइसकेपछि थाहा हुन्छ नि त, त्यही भएर। ल साथीहरू कुरियरमा आयो अरे, मैले सामान पनि पाइसकेँ। सामान कसले पठाउनु भएको भनेर यहाँ नाम पनि रहेछ, तर म अहिले भन्दिनँ, अहिले एकछिनमा घर गएर भन्छु।
अहिले भनौँ ल।
यहाँभित्र के छ हेर्छु, अनि त्यस पछाडि भन्छु लुगा छ,
तँलाई त लुगा यहाँभित्र केही छैन साथीहरू, लुगा छ 100% स्योर। म त अब त्यसलाई हेर्न साथ थाहा पाइसकेँ कि अब कान्छीलाई के आउँछ भनेर त्यो थाहा पाइसकिन्छ कि लुगा हो।
छाम्न साथ थाहा हुन्छ। अँ लुगा छ यहाँ।
अब तैँले केही गर्नु पर्दैन, तेरो सबै कुरा थाहा पाइसक्यो, अरू केही आउँदैन तँलाई, त्यही लुगा हो।
अँ अँ लुगै लुगै हो साथीहरू।
लुगाको चाहिँ भारी नै हुन्छ।
अब मेरो लुगा अब म तपाईँहरूलाई एक दिन म देखाउँछु सबै लुगा लाएर, कुन कुन बर्थडे गिफ्ट आयो, बर्थडे गिफ्ट अरे कुन कुन गिफ्ट आएको लुगा छ नि, सब लुगा म हजुरहरूलाई लाएर देखाउँछु। त्यसमध्ये नि हजुरहरूले हेर्नु होला कि कुन सबैभन्दा बेस्ट हुन्छ क्या। जस्तो हुन्छ नि अब यो चाहिँ सबैभन्दा राम्रो रहेछ भन्ने हुन्छ नि त। अनि सो त्यही हो, म कहाँ जाने हो खरबुजा लिन, हेडफोन लिनु छ, हेडफोन चाँडोले चुटाइदिइहाल्यो साथीहरू।
लु त हामी उहाँ जाने, हेडफोन लिन जानु छ मेरो चार्लीले।
अनि हेडफोन लिएर अनि खरबुजा लिन जाने हो।
ल
ल चलो भैया, मैले सामान लिएर सिधै आएँ साथीहरू यहाँनिर खरबुजा लिनलाई। अनि खरबुजा किनेको यहाँनिर यो बनाना पनि मिठो रहेछ, मैले तिनवटा खाइसकेँ, भोक भोक लाग्यो के अघि खरबुजा घरबाट खाएर हिँडेको, त्यो खरबुजा त के पानी भइहाल्यो। अनि यी खरबुजा र यहाँ बनाना किनेँ। अनि यहाँनिर नरिवल पानी, नरिवलको पानी पनि खानु पऱ्यो भनेर चाहिँ नरिवल पानी, यो झोलाले थाम्दैन होला हौ, यो झोलाले थाम्दैन होला भनेको नि। नरिवल पानी खानु पऱ्यो, अनि नरिवल पानी खाएर अनि जानु पऱ्यो साथीहरू। गर्मी यस्तो धेरै छ कि आमामा, यो गर्मीमा साँच्चै भन्नु भने कहीँ हिँड्नु मनै नभएर क्या दिनभरि उहाँ बसेर बसेर खानु अरे हौ बसेर।
बसेर खा, फोन पनि आइरहेछ तेरो।
गर्मीले होला साथीहरू नरिवल पानी पनि पुरै तातो भएछ।
आज 40 माथि थियो आज। अनि गर्मी कस्तो छ है?
40 होला माथि है आजको गर्मी। अनि 44 डिग्री भएपछि त अनि मान्छे मर्दैन हट्टेरिका।
मर्छ त अनि यहाँ मैले खै चिसोमा फेनमा बस्नु परेको छ।
नरिवल पानी त यति तातो भएको छ अनि अरू कुरै छोड्नु न, चिसो हुनुपर्ने।
कहाँ यस्तो गर्मीमा चिसो हुन्छ हौ यहाँ? कलको पानी त तातो आउनु थालिसक्यो। हो खा, के
टन्नै रहेछ, भुँडी नै हगायो।
तेरो स्किनको लागि चाहिँ राम्रो हुन्छ। खा कान्छी खा।
सक्यो।
सक्यो? नरिवल राम्रो थियो होला त, कि छैन?
छैन कलिलो छ, पुरै पानी थियो नि त, धेरै पानी भएको कलिलो हुन्छ नि त।
हो ल अब कान्छीलाई पनि नरिवल पानी चाहिन्छ है।
खाएँ, मजा आयो।
के गरे कि?
डस्टबिनमा हालेको। ल अब जाउँ।
ल पैसा दिस्।
ल दिइसकेको।
ल
ल साथीहरू म पनि घर आइपुगेँ। अनि हाम्रो मुवाले पनि साग निगुरो केलाई यो रेडी गरिदिनु भएछ, आयुष चटपटे खाँदैछ। तपाईँ के हो पारा?
म यता छु, म खिचिदिन्छु भनेर नि।
होइन म यहाँ पहिला सामान निकाल्छु मेरो, के छ हेरौँ। खोइ हो निक्लिँदैन त।
आयो गिफ्ट फेरि, गिफ्ट नि के आयो भनेको।
हजुर खोइ हो मुवा के आयो आयो चाहिँ के आयो थाहा छैन मलाई। यहाँ के छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ नि त, अनि थाहा हुन्छ यहाँ सम्बन्ध के छ।
लुगे हो।
ल लुगा हो।
हुन त लुगा
लुगै जस्तो छ।
मुवा तपाईँले चाहिँ कसरी बसेको त्यो एउटा लुगा मुनि माथि त्यो मिलाउन न।
ए गर्मी छ भाइ, केही हुँदैन।
पठाउनु भएको चाहिँ गोमा श्रेष्ठ हात्तीगौडाबाट पठाउनु भएको रहेछ।
काठमाडौँ
हात्तीगौडा भनेको काठमाडौँ हो।
काठमाडौँ हात्तीगौडा।
ए ल
ए गोमा श्रेष्ठ हात्तीगौडाबाट पठाइदिनु भएको रहेछ, उहाँलाई thank you so much. यो चाहिँ मेरो नम्बर नाम हो। अनि यहाँ हेरौँ अब यहाँ के छ, पटक पटक खोलिहालौँ। अनि खोलेर सब्जी तब्जी पकाउन थालिहालौँ।
तँलाई के लाग्छ त यसो गेस गर्न?
यहाँनिर यो
अलि बिस्तारै खोल,
त्यो
लुगै छ हौ,
पछाडिबाट खोल न, पछाडिबाट छ्याप।
वान पिस होला हौ मेरो विचारमा।
वान पिस
लुगै छ हौ,
लुगै छ कान्छीलाई त लुगै त हुन्छ नि। फेरि एउटै के हो यो?
ए कतिवटा आएको छ हौ?
के हो यो फेरि? आम्मामामा
सानो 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 लुगा रहेछ,
खोल खोल त,
अन्त वान पिसै होला।
सानो सानो लुगा।
लु त के हो भेस्टहरू आएछ त।
हेरौँ ल, सानो सानो लुगा रहेछ हौ।
ल ओहो कान्छीलाई त जस्तो भन्यो त्यस्तै, अब पेट देखाउँदै हिँड अब।
ए ओहो
होइन त्यो त छोपिन्छ।
यो त बरु लामै रहेछ मैले किने भन्दा त। तर फेरि
अन्त अनि
यो चाहिँ माथि लाउने
ए डिजाइन
ए अँ
चाहिँ
ए
के हो त्यो?
यो आउटर,
यो त अनि झुल्छ त, आउटर
आउटर,
आउटर हो।
हो। लु कान्छी आउटर,
ए
हो त्यही भेस्ट
लु
ल आउटर।
माथि लाउने
अनि त्यस पछाडि यो होइन, यो भेस्ट त फुलबाउला खा, त्यसमा त
इनर
इनर के हो? इनर भनेको
परेन।
हो, त्यसमा हो कि।
अँ आइसले भनेकै हो,
इनर आइसलाई नै आउँदो रहेछ त अनि यस्तो कुराहरू।
हो यिनीहरू नै हो।
इनर भन्छ त्यसलाई?
यो अब मैले बल्ल बुझेँ।
कसरी थाहा पाइस् तैँले इनर भनेर?
हेर्नु यो पछाडि
के हो त्यो?
ए अँ
यस्तो
कस्तो यो?
भित्र लाउने हौ,
भित्र पछाडि खुल्ला हुने यस्तो, यो होइन यस्तो हुन्छ यस्तो।
अनि यो यस्तो छड्के हुन्छ? कस्तो हुन्छ हौ?
स्यान्ड जस्तो हौ।
छिरायो टाउको यसरी।
अनि यो माथिबाट आउटर,
ए ए अनि पछाडि ढाड खुल्ला।
अँ अनि ढाड त खुल्लै भयो।
अँ पछाडि खुल्ला, यो माथिबाट आउटर, यो यसरी छिराउनु।
ए ए ल
त्यही रहेछ। लु
टाउको छिराउने
ल, आज गिफ्ट पनि खोलियो होइन, यो चाहिँ गिफ्ट आएको थियो अघि भर्खर।
ल Goma Shresthaji, thank you so much.
अब के अरे?
आमा कासको गर्छ।
Goma Shrestha, Goma Shresthaji, thank you so much.
Hattigaunda.
यति राम्रो गिफ्ट पठाइदिनु भयो, एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो।
अब कहिले लाउँछस् त कान्छी?
सबैभन्दा बेस्ट टी सर्ट।
गर्मीमा
टी सर्ट कस्तो राम्रो रहेछ नि, ब्ल्याक एन्ड व्हाइट।
अब कहिले लाउँछस् भन्छ, गर्मी छ यस्तो, लाउने लुगै यही हो यो गर्मीमा, जहिले हिँड्नुपर्छ, लगाइहाल्छ।
यो आउटर त यहीँ माथि लाउँदा नि हुने रहेछ, यो खुलेर टक्कसँगले क्या
लगाइहाल्छस्?
लगाइहेर त, लगाइहेर।
यहीँ बिचबाट लगाइहेर्नु ल कस्तो देखिँदो रहेछ। ट्राई ट्राई, म त लुगा त लगाइहाल्नु पर्छ।
कान्छीलाई त लुगा भनेपछि त आम्मामा, कान्छी जिन्दगीमा अरू कुरा के भोग्छ भोग्दिनँ, यसले लुगा चाहिँ टन्नै लगाएर भोग्ने भए।
म भाग्यमान रहेछु क्या, लुगा चाहिँ साथीहरूले टन्न पठाइदिनुहुन्छ, फेरि फेरि लाउनु पाउने रहेछु।
आम्मामा लुगा त अनि तेरो त सबैभन्दा धेरै त तेरो बेच्नेमा भन्दा धेरै त यसका होला लुगा त, सबैजनाले पठाइदिनुहुन्छ।
ए अनि यसमा पनि हुने रहेछ।
ए लु लगाइहाल्यो कान्छीले। लु
ए अनि भइहाल्यो त त्यसैमा पनि।
अनि कति राम्रो भयो ल हेर्नु त साथीहरू।
ल पछाडि फर्क्यो त
यसलाई के भन्छ अरे?
आउटर
आउटर यहाँ पनि बाँध्नु,
आउटर। ए बान्ने पनि थोरै रहेछ, अहिले खोलिहाल्नुपर्छ त अनि किन?
अहिले हुँदैन।
खोलिहाल्नुपर्छ। राम्रो देख्यो।
सुहायो भयो, त्यसमा पनि सुहाउँछ।
तर भित्रको लुगा चाहिँ भएन, भेस्टमा सुहाउँछ उहाँले पठाइ।
जस यहाँ रेड कलर छैन नि त जामामा, त्यही भएर नसुहाएको हो। तर यो लगाएर भित्र यो लगाएर अनि लगाएपछि सुहाउने रहेछ यस्तो।
ब्ल्याक र रेड होइन। ल के अरे गोमा
गोमा श्रेष्ठ,
श्रेष्ठ
कहाँबाट आउनुभएको?
हात्ती गौडा,
हात्तीगौडा काठमाडौँ।
उहाँलाई धेरै धेरै धन्यवाद होइन, धेरै धेरै माया।
धेरै धेरै माया, यति धेरै माया गरेर यति राम्रो राम्रो गिफ्ट पठाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
वान
अब के भन्नु साथीहरू, यति माया गरेर भिडियो हेरेर होइन, अब युट्युबमा ब्लग हेरेर यति धेरै माया गरेर अब यति धेरै सामानहरू जसले पनि पठाइदिनुहुन्छ भन्ने चाहिँ अब सोचेको पनि थिएन होइन। अब हिजो सुशीला राई सिस्टर उहाँ अमेरिकाबाट पनि सम्झेर होइन, अब सामान अर्डर गरेर हुन्छ के गरेर हुन्छ, अब हाम्रो भ्लग हेर्नु हुँदो रहेछ, पठाइदिनु भयो। So thank you so much सबैजनालाई। अब अरू त के भन्नु मैले, अरू के भन्नु भन्नु न,
के भन्नु नभन्नु, निचिका दाँत देखा बस्छ अब।
Thank you दिन रे, thank you.
अब अरू के भन्नु साथीहरू, म त यस्तै अब thank you भन्ने त हो नि मैले। अब म ह्याप्पी, एकदमै धेरै ह्याप्पी हुने हो होइन, thank you भन्ने अब जस्तो त्यही हो कुरा। अब अरू के भन्नु साथीहरू, लुगा चाहिँ एकदमै धेरै भयो डिजाइन डिजाइनको
तर लुगा चाहिँ अति नै छ है त। अब के गर्छस् अरे? डिजाइन डिजाइनको।
थ्री पिस दराजको अब खाँचो भयो भने
लगाएर हजुरहरूलाई देखाउने छु नेक्स्ट भ्लगमा। सो त्यति बेरसम्म माया गरिदिनु होला। अझै पनि भन्न चाहन्छु thank you so much गोमाजी, यति धेरै माया गरेर यति राम्रो राम्रो सामान पठाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
सही हो सही हो।
फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.
ल बाई बाई मुवा, ल बाई बाई साथीहरू, बाई बाई होइन। चार्लीले पनि रिसाउँदैछ उहाँ, चार्ली पनि कुखुराको भालु देख्नै हुँदैन।
कुखुराको भाले देख्नु हुँदैन, कराको करा गर्छ।
ल साथीहरू, अब गर्मी यस्तो छ, गर्मीले गर्दाखेरि धेरै भिडियो पनि लामो बनाउन सकिँदैन, आलस तालस हुन्छ धन्न पो होइन। कति गाह्रो छ गर्मीले, सबैजनालाई गर्मी भएको होला। कहाँ जानु भएको छ क्या गर्मीले नि, कहाँ गएर बस्नु जस्तो भएको छ।
अब म पनि लुगा चेन्ज गरेर आउँछु।
ल साथीहरू आजलाई यति नै, बाई बाई होइन। कान्छी त निच्च भइहाल्यो नयाँ लुगा पाएर होइन।
कति राम्रो राम्रो हेर्नु त यहाँ। अब लगाएर राख्छु, अब एक दुई दिनमा लगाउँछु।
बाई बाई भन्दै बिदा माग्दै भिडियो खिच्दै गर्छ।
बाई।
Bye bye.